हजुर चाहिँ मियोनको चाहिँ ठुलो दिदी होइन?
हजुर, ठुलो दिदीमा।
यो मियोन चाहिँ घरमा बस्थिन् या बाहिर काठमाडौँतिर बस्थिन् अथवा कुनै सङ्घ संस्थासँग आबद्ध थिइन्?
यही नानीहरूको के भन्छन् के नेपाल मितिनी नेपालतिर जाने आउने गर्दै बस्थे।
मितिनी नेपाल।
अब कहिले काहीँ घरमा बस्ने, धेरै जस्तो बाहिरै हिँड्ने गर्थे।
खासमा अब त्यो दिनभन्दा अगाडि चाहिँ जुन मियोन चाहिँ कहिले निस्केकी थिइन् घरभन्दा बाहिर?
त्यो त आमालाई थाहा होला, हामी त अब टाढाको मान्छे।
घटना चाहिँ हेर्नुभयो, मियोनको शव हेर्नुभयो हजुरले?
हेरेँ मैले।
घटनास्थलमा जानुभयो कि भएन?
घटनास्थलमा त गएन म, तर फोटा खिचे अनुसार त्यसको ऊ गरेर बलात्कारै गरेर घाँटी बुझेर मारेको जस्तो सम्भावना मलाई अनिवार्य लाग्छ। किन भन्दाखेरि उसको फोटामा हेर्दाखेरि पुरा कट्टु यस्तो सिमलेर पनि, पुरा कट्टु सिमलेर पनि गोजै निक्लिएको छ के। त्यो सिमल्या त त्यस्तो होइन नि त, उसले त मारेर बलात्कार गरेर मारेर लगाइदिए पनि हुनसक्छ नि त्यो हेर्दाखेरि त। अनि घाँटी
उनीसँग साथ गर्ने, उनीसँग नजिकका कोही साथीहरू चाहिँ अहिले कोही सम्पर्कमा अथवा चिनजानको छन् कि छैनन्?
कोहीलाई छैन
कोही चिनेका छैनन्, उनी आफ्नै तरिकाले हिँड्थिन्।
आफ्नो तरिकाले। गाउँको मान्छेसँग त्यति साथ भएन उसको, टाढा टाढा बस्ने अनि आउने, मम्मीलाई खानापिना जुटाइदिने, रासन पानी खेरिदिने अनि फेरि गइहाल्ने गर्ने।
के छ अन्तिममा भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ?
म अन्तिममा भन्दाखेरि त्यसको हत्या नै भया हो अनि प्रहरीहरूले खोज तलास गरिदिन बिन्ती गर्दैछु।
यतापट्टि मितिनी नेपालको चाहिँ प्रतिनिधि हुनुहुन्छ, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ सरिता रुचाल, म चाहिँ जिल्ला संयोजकको रूपमा चाहिँ मितिनी नेपालमा आबद्ध छु।
कुन जिल्लाबाट?
काठमाडौँ।
जस्तो कि मितिनी नेपालमा चाहिँ मृतक मियोन चाहिँ जोडिएको भन्ने कुराहरू आएको छ, अथवा त्यो मितिनी नेपालसँग चाहिँ उहाँहरू चाहिँ अब घुलमिल अथवा त्यहीँ बस्ने त्यहीँ जाने। खासमा यो मितिनी नेपाल भनेको कस्तो संस्था हो? यहाँ चाहिँ के कस्ता मान्छेहरू चाहिँ रहन्छन् यहाँ?
हाम्रो यो संस्था चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको लागि चाहिँ हक अधिकारको लागि चाहिँ काम गर्ने संस्था हो।
हजुर।
जस्तै अब दिदीहरूले भन्नुभयो, आमाहरूले भन्नुभयो, यो मितिनी नेपालमा आबद्ध थियो भन्नुपर्दाखेरि हाम्रो यो म्यापको ट्रेनिङ भनेर हामीले राखेको थियौँ। त्यसमा चाहिँ अनि हाम्रो चाहिँ विभिन्न संस्था, विभिन्न जिल्लाहरू बाहिरको चाहिँ हामीले चाहिँ साथीहरूलाई लिएर त्यो ट्रेनिङ दिने गरेका चाहिँ थियौँ। र त्यतिखेर पनि तेस्रो म्यापको ट्रेनिङ थियो त्यो बेलामा। अनि र हाम्रो संयोग केसी हुनुहुन्छ, जुन उहाँले चिनेको मार्फत चाहिँ हामीले चाहिँ नेपालगञ्जमा मेरो भाइ छ भनेर चाहिँ उहाँको मार्फतबाट चाहिँ ऊ त्यो ट्रेनिङमा सामेल भएको थियो। र त्यो के अरे ट्रेनिङमा सामेल भइसकेपछि चाहिँ उसले एउटा फोटो बनाएर लिएर गएको रहेछ, लिएर आएको रहेछ यहाँ घरमा चाहिँ। जस्तै हिजो हामी आमाको घरमा जाँदाखेरि, मियोनको घरमा जाँदाखेरि चाहिँ हामीले त्यो फोटो आमाले हामीलाई देखाउनु भयो र हामी एकदमै लाइक यस्तो इमोसनल भयौँ कि लाइक एउटा जुन व्यक्तिले हाम्रो समुदायको मेरो साथी हो, मेरो समुदाय हो आमा यसरी भनेर देखाउँदाखेरि एटलिस्ट ऊ त अहिले यो संसारमा छैन, तर पनि हामीलाई एकदमै नराम्रो चाहिँ लाग्यो है। आमाले त्यो फोटो देखाइसकेपछि चाहिँ आमाको लागि चाहिँ त्यो फोटो जस्तै एउटा मेमोरीको लागि भनौँ न, त्यो चाहिँ उ गरेको रहेछ मियोनले चाहिँ। त्यो फोटो हामीले देख्यौँ, मसँग त्यसको भिडियो पनि छ अनि फोटो पनि छ, एटलिस्ट जे जस्तो भए पनि त्यो चाहिँ उ गरेको चाहिँ छ।
जस मियोनलाई तपाईँहरूले पनि चिन्नुहुन्छ?
हजुर, हामीले चाहिँ मियोनलाई चाहिँ म धेरै त चिन्थेन, पहिला चिन्थेन, तर म मेरो चाहिँ 1.5 वर्ष भयो मैले चिनेको चाहिँ। अनि मेरो पार्टनर जुन संयोग केसी हुनुहुन्छ उहाँसँग पनि 5 वर्ष अगाडि चाहिँ 2-3 महिना जति चाहिँ बसेको रहेछ। त्यतिखेर बस्दाखेरि पनि उहाँले भनेअनुसार चाहिँ त्यतिखेर बस्दा पनि उसले अलिअलि साथीको लैलैमा अलिअलि त्यो गाँजासाजा खाने गर्नु हुँदो रहेछ। तर जे जस्तो भए पनि संयोगले चाहिँ त्यस्तो नखा बाबु, त्यस्तो गर्नु हुँदैन भनेर यताउति भन्दाखेरि चाहिँ अब भनौँ न दाईहरूको अगाडि चाहिँ नखाने, तर साथीहरूको लैलैमा चाहिँ उसले खाएर त्यसरी चाहिँ हिँड्दो रहेछ कि।
त्यसैको कारणले गर्दा उनको चाहिँ मृत्युको कारण पनि त्यही बन्यो।
त्यसैको कारणले भन्दा पनि कस्तो भन्दाखेरि चाहिँ अहिले पोस्टमार्टमको रिपोर्ट आइसकेको छ है। र प्रहरीहरूले के अरे के भन्नुभएको छ भन्दाखेरि उसले त्यो खाएर केही खाएर मरेको हो जस्तो अवस्था पनि देखिन्न, किनकि उसको बडी त एकदमै त्यो हेर्न नसक्ने त्यो कुहिएको अवस्थामा भेटिएको थियो नि त। अनि एटलिस्ट उसले के खाएर उसलाई यसरी मर्ने अवस्थामा भयो त भनेर भन्दाखेरि चाहिँ त्यो जुन भित्रको अर्ग्यानहरू हुन्छ नि त्यो हेर्ने लायकै थिएन, हेर्ने लायकको पनि थिएन, चेक गर्ने लायकको पनि थिएन भनेर चाहिँ त्यो रिपोर्टमा लेखिएको छ, जुन हाम्रो अङ्कुर जीसी सरले।
भनेपछि अब जिल्ला प्रहरी कार्यालय बाँकेले पनि जुन मियोन यानि कि मिना चौधरी जुन मिना थारूको चाहिँ मृत्यु कसरी भयो भन्ने कुराहरूमा पनि अब चाहिँ अलमलमा चाहिँ छ प्रहरी, किनभने शव सडेको थियो, त्यहाँ चाहिँ अब भिसारादेखि लिएर अन्य जुन टेस्ट गर्नुपर्ने थियो पोस्टमार्टमका लागि चाहिँ जुन वास्तविकता के कारणले गर्दा चाहिँ के खाएर उनको चाहिँ डेथ भयो भन्ने कुराहरू चाहिँ त्यो पनि अहिले चाहिँ प्रहरीले चाहिँ खुलाएको छैन।
हजुर, अलमलमा त खुलाएको भन्नाले पनि अब उहाँको रिपोर्टको अनुसार नै उहाँहरू बोल्नुभयो। रिपोर्टको अनुसार चाहिँ अब इफ त्यो मान्छेमाथि चाहिँ बलात्कार भएको हो अथवा त्यो मान्छेमाथि चाहिँ कुटपिट भएको हो भने त्यो शरीरमा कुनै पनि दाग छैन, कुटपिट भए जस्तो कुनै पनि दाग छैन भनेर उहाँले स्पष्ट नै भन्नुभयो है। अनि अर्को हिसाबले ऊमाथि चाहिँ रेप भएको हो भने चाहिँ त्यो पनि कुनै किसिमको छैन, भित्रको हड्डीहरू शरीरको हड्डीहरू सबै नै सुरक्षित नै छन्, सही सलामत नै छन्। अब कसैले हानेको भए, कसैले कुटेको भए, कसैले रेप गर्ने कोसिस गरेको भए त्यो छुट्टै देखिन्थ्यो, तर त्यस्तो सिम्टम हामीले देखेनौँ भनेर त्यहाँ चाहिँ रिपोर्ट पढेरै हामीलाई भन्नुभएको थियो। अर्को हिसाबले त केही खाएर उसको शरीरमा विषादी पैदा भयो कि उसले केही खाएर अथवा त्यो ओभरडोज भएर मर्यो कि भन्ने खालको कुरा जुन आउँछ नि त्यो पनि यो अर्गानहरू चाहिँ त्यो कुहिएको अवस्थाले गर्दाखेरि चाहिँ त्यो चाहिँ चेक गर्ने अवस्था थिएन, त्यसैले उहाँहरूले चाहिँ चेक गर्नु भएन भनेर चाहिँ हामीलाई।